नमस्कार। आज चाहिँ सांसद भवनमा राप्रपा र रासोपाले चाहिँ गृहमन्त्रीको राजीनामा मागेका छन् र यो भिजिट भिसामा जति पनि मानव तस्करी र पैसा कमाउने जालो छ त्यसको निमित्त छानबिन समिति मागेका छन्। यो एकदमै जायज कुरा छ, किनकि जब काङ्ग्रेसले रवि लामिछाने चाहिँ गृहमन्त्री थिए तब उनको नाम मुछिएकै कारण र उनले ग्यालेक्सीमा काम गरेकै कारण उनलाई चाहिँ राजीनामा मागेर 2 महिनासम्म रवि लामिछानेलाई रोस्टममा बोल्न दिएका थिएनन्। भनेपछि यति ठुलो भ्रष्टाचारमा मुछिएका अहिलेका गृहमन्त्री रमेश लेखक सेटिङै सेटिङमा यिनीहरूले यो पुरै सरकारले भिजिट भिसामा चाहिँ पैसा खाएको छ। यसको छानबिन समिति तत्काल बनाएर गृहमन्त्रीले आफ्नो बाटो छोडिदिनुपर्छ, गृह मन्त्रालयबाट राजीनामा दिनुपर्छ भन्ने आम जनताको माग हो। यो मागलाई कन्टिन्यू राख्नुपर्छ रासोपा र राप्रपाले, किनकि यदि रासोपा र राष्ट्रिय स्वतन्त्र पार्टी यदि विपक्षमा सरकारमा नगएको भए, यिनीहरूले चुनाव नलडेको भए सायदै यो देश सबै बेचिसक्थ्यो होला यिनीहरूले, किनकि यिनीहरूमा अन्तिम विकल्प मात्रै छ, आफूहरू कमाउने र रमाउने सकिने, यो देश भाँडमा जाओस् भन्ने सिद्धान्त छ यिनीहरूको। यसलाई चाहिँ जोगाउन अब जनतादेखि लिएर नयाँ पार्टीहरू यो देशलाई बचाउनको लागि पछि पर्नुपर्छ, जस्तो कदम पनि चाल्नुपर्छ। किनकि यहाँ चुप्प लागेर यिनीहरूले नैतिकताको आधारमा यिनले सुशासन दिन्छन्, यिनीहरूले न्याय दिन्छन् भन्ने दिनहरू गए है साथीहरू। अब लाग्नुपर्नेछ, आफ्नो तर्फबाट प्रयास गरौँ भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।